मेरी आमाको आशा, भरोसा अनि ठुलो विश्वास थिएँ म। मेरी आमाले समाजसँग लडेर मभित्र प्राण भरिन्। मलाई 10 मास कोखमा राखेर यही समाजमा जन्म दिइन्। घृणा, तिरस्कार र मानसिक यातनालाई सहँदै गइन्। अनेकौँ कठिनाई सहँदै मेरो सामु मुस्कुराएको नाटक गर्दै हुर्काउन थालिन् मलाई। म मेरी आमाको आँखामा सजिएकी थिएँ उनको सपना बनेर। मनभरि बसेकी थिएँ विश्वास बनेर र म बाँचेकी थिएँ दोषी प्रश्न बनेर। मेरी आमाको लागि मेरो मुस्कान नै उनको जिउने आधार थियो। उनको लागि म ईश्वरको वरदान थिएँ। मेरी आमाको कोखमा मलाई भरेर छोडी जाने त्यो पापी मान्छेको रगत मेरो शरीरभरि सलबलाएको थियो। मेरी आमाले म 10 वर्ष टेकेकै दिन मलाई आफ्नो कहानी सुनाइन्। मैले के कति बुझेँ त्यसको हिसाब राख्न नसके पनि त्यो दिन म मेरी आमाको लागि दुःख बिसाउने विश्वासको चौतारी बनेछु। आफूले भोगेको पीडा देखाउने आँट गर्दै मलाई समाजसित परिचित गराइन्। मभित्र साहस भरिन्। समाजले हामीलाई विभिन्न तरिकाबाट ताना दिन भने कहिल्यै छोडेन। समाजले गर्ने व्यवहारले कहिलेकाहीँ खिन्न भए पनि म मेरी आमाको सामु मुस्कुराइरहेँ, किनकि म आमाकी परी थिएँ। मनमा खुल्दुली हुँदा पनि कहिल्यै सोधिनँ मैले मेरी आमालाई मेरो बाबुको थियो भनेर, मेरो बाबु को थियो भनेर।